गुड मर्निङ सबैलाई, welcome छ हजुरहरूलाई प्रतिमा लिम्बू छेत्री भ्लगमा। अनि यहाँ म चाहिँ यता बाहिर हिँडेको, आयो कस्तो साह्रो लड्यो क्या, लड्यो भन्दा पनि ढुङ्गाले खाली खुट्टा थियो, खाली खुट्टा निस्केको ढुङ्गाले भएको रहेछ। अनि हिजो चाहिँ बहिनीहरू आएको थियो, मैले भ्लग बनाउने भनेको कस्तो अप्ठ्यारो लाग्यो। अब भाइ आउनुभएको थियो अनि फर्स्टैचोटि अब क्यामेरा यस्तो गरेर तेर्साउन त अप्ठ्यारो भयो, त्यही भएर एकछिन यहाँ म्युजिक बज्दै आयो क्या, ट्र्याक्टर उफर आउँदैछ त्यही भएर। हेलो नानु,
हेलो, म रेडी भएर आउँछु।
ल ओ जाऊ बाबा घरमा। त्यो बहिनी हिजो आउनु त आयो, अब फेरि अघि कति 9:30तिर गयो माथि घरमा खाना खाने गरी। अनि अहिले चाहिँ बाबा मम्मी पनि बिर्तामोड जानुभयो, त्यहाँ काम थियो र। अनि आज दिवसको छुट्टी, दिवस चाहिँ घरमै हुनुहुन्छ। अनि अर्चना बहिनी छ, ऊ पनि आज घर जाने रे, अनि एक दुई दिन 4-5 दिन पछाडि आउँदैछ। अनि एकदम अहिले चाहिँ बिजी बिजी नै छौँ भनौँ न। बहिनीको बिहा चाहिँ उता पार्टी प्यालेसमै गरौँ, घरमा पनि गर्नु भएन, पार्टी प्यालेसमै गर्नु पऱ्यो। अनि त्यही भएर बहिनीको बिहा चाहिँ किन पार्टी प्यालेसमा गरेको भने हाम्रो आमाको वर्ष दिन काम सकेको थिएन, अनि बहिनीको पनि बिहा गरिदिइहाल्नु पऱ्यो क्या, पार्टी प्यालेसमै गरिदिउँ। अनि अहिले चाहिँ अब आमाको वर्ष दिन आउनु आँट्यो, अहिले चाहिँ एकदम कस्तो त्यही भएर रफ्तार बिजी छौँ क्या। अनि अब आमाको वर्ष दिने काम सकेर लगत्तै पुस 2 गतेदेखि 8 गतेसम्म पुराण 7 दिने पुराण लाउँदैछौँ। अनि आमाको काम चाहिँ कति 27 गतेदेखि 28-29तिर सक्छ होला वर्ष दिने काम। अनि पुसको 2 गतेदेखि चाहिँ हाम्रो 7 दिने पुराण लाग्दैछ। त्यही भएर मैले अस्तिदेखि त हजुरहरूलाई भनिरहेको छु नि त रफ्तार काम चलिरहेछ भनेर। यस्तै छ घरमा, बहिनी पनि गयो, घर त पुरै सुनसान त्यस्तै छ, अब के गर्नु। अनि यहाँनिर हाम्रो चाहिँ अब पुराणको लागि ट्रेनहरू टाङ्नको लागि बाँसहरू हिजो अस्तिको दिनदेखि झारेको झारेकै हुनुहुन्छ। अनि उता घर उतापट्टि पनि अस्ति एक गाडी ल्याउनु भएर त्यता पनि राख्नुभएको छ। सबै यहाँनिर ट्रेनहरू टाङ्ने, खानाहरू बनाउने ठाउँहरू, अब स्पेस ठुलो चाहियो, अब 7 दिनसम्म लाग्छ, त्यही भएर गाडीमा लेको लेकै हुनुहुन्छ यो बाँसहरू। यस्तै छ, अहिले बिजी छौँ घरमा, कार्य नै कार्य भएर बिजी नै हुन्छ नै घरमा। सानो केही पर्दाखेरि त कति बिजी हुन्छ, झन् यत्रो यत्रो कार्य पर्दा एकदम बिजी नै छु। के गर्ने अरे नानु?
नाकको फोहोरहरू निकाल्ने, फोहोरहरू आउनु न यता,
नाकको के निकाल्ने? फोहोरहरू? मलाई त केही थाहा छैन, खोइ के निकालिदिने अरे हौ यहाँनिर, खोइ के के गर्नुपर्ने कसो गर्नुपर्ने थाहा छैन।
नाकमा देखाउनु।
म कपालै काट्न छोडेको पनि 2 वर्षै भइसक्यो।
पानी आउँछु ल अलिकति।
काटेँ।
ए मलाई कस्तो देखिरहेको त हौ।
तिमीलाई राम्रो देखिन्छ त, राम्रो मान्छेलाई राम्रो नै देखिन्छ। कस्तो हाँसो देखिँदो रहेछ है यसलाई के भन्छ?
नोज पेज कि के भन्छ हौ, त्यो फोहोर निकाल्ने क्या, नोज पेज के
दुख्दैन?
दुख्यो?
ओइ दुख्दो रहेछ त, आँखाबाट आँसु नै निस्क्यो।
हेर्नु ए सबै फोहोर हेर्नु है,
हो
फोहोरहरू देखियो देखियो हेर्नु त।
यस्तो हुन्छ। क्यामेरामा अलिअलि देखिँदा
उयोहरू पनि टाउकोहरू पनि निक्लिन्छ नाकको।
हो,
हाम्रो त कालै देखिन्थ्यो, तपाईँको त खासै नरहेछ।
खै के के हो त्यसो भए मेरो नाक राम्रो भयो कि रातो भयो?
टल्किन्छ भरे अब हेर्नु न।
भरै ग्लो आउँछ भरे चाहिँ। हेलो बुढा।
Hello hello.
ए तर म दिवस भन्ने बानी भएर यो भ्लगमा मात्र म बुढा। ल्याऊ कसैले खाऊ।
हेल्प
यो चाहिँ मेरो साथीले ल्याइदिएको थियो, अनि उसले मिठो लाग्यो अरे नि, कस्तो मिठो रसिलो छ नि, पहाडको छुर्पी हो नि त। अब अर्चना पनि जान्छ, अनि म के गर्दै बस्छु घरमा।
भाइसँग खेल्दै
अनि दिवसले चाहिँ पुऱ्याउन आँट्नु भएको छ बिर्तामोडसम्म बहिनीलाई। ओके, मेरो यहाँ छोरालाई निन्द्रा आयो। ल अब जाऊ छिटो आऊ ल।
ल
कति 26 गते आइपुग्छौ?
नदेखाउनु न।
होस् न हौ, के हुन्छ बिहा,
छ्याखा यत्रो ब्याग बोकेको भाउजू त के के देखाउनु देखाउनु हौ।
के हुन्छ पहिला गए भन्दा।
सबैले हेर्छ भ्लग चाहिँ।
बाइक त जान के अरे पहिला आयो घरै। यो आज घर नपुग्ने है त बिचरा कहाँ दुधै कहाँ उत्रेर जाने।
ल बाई बाई।
तुरुन्तै पर्सि आइपुगिहाल्छु।
यसरी झोला बोकेर गएको छु, झोला बोकेर फेरि आइपुगिहाल्छु।
होस्।
अँ झन् डबल झोला बोकेर आउँछु।
म त बनाउँछु, आउँदा पनि अस्ति बनाएको, जाँदा पनि बनाउने हो।
बाई बाई गऱ्यो दिदीले दिप्रस।
बाई गर्। अब दिदी जानुहुन्छ नि, अब दिदी जानुहुन्छ, हामी बस्ने।
बाई बाई। किरा छ।
अहिले किरा होइन, लान लान केही छैन। यसो दिदी समात्नु र समात्नु। टिप्ने।
पैसा त कहाँ छोड्छ त।
मेरो गाडी होला नि भाउजू।
ल ल जाऊ ल।
ल
Bye bye Dipras, bye Maya.
बाबा पुरा आउनुहुन्छ बिर्तामोडसम्म। माया गर्दै
बाई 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 भाउजू।
बाई। ओके बाई। जानु दिदी ल है। अब त हामी त घरमा त बाबा मम्मी म दिवस नानी मात्र। हिजो बहिनीले कोसेली रोटी ल्याएको थियो, अनि कस्तो राम्रो क्या यो डोलो डोलो रहेछ, अनि त्यही भएर मलाई चाहिँ भिडियो गर्न मन लाग्यो क्या। कति राम्रो क्या, कति मजाले डोलो डोलो पोलेको। वा, यो चाहिँ चियासँग खाने। बहिनीले ल्याएको कोसेली मिठो रहेछ।
कसलाई देखाएको अटो चाहिँ? ए फोटो बनाएको।
भिडियो बनाएको कसलाई देखाएको भन्दै। ए भिडियो बनाऊ, भ्लग बनाउँदैछु। ए बुढा पनि पो हुनुहुन्छ होला, बिर्सेको पो रहेछु। रोटी नखानु हुने मान्छे बहिनीले कोसेली ल्याएको भनेर चाहिँ खानुभयो। मिठो छ।
मिठो छ।
यहाँ खाना सब्जी गर्नु पर्यो भनेर दिवस चाहिँ यहाँ सुतेको सुतै हुनुहुन्छ। दिवस ऊ हाँस्नुभयो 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 हाँस्नु, मुख च्यात्यो। कस्तो कुम्लो परेर सुत्नु भएको। उठ्नु न छिटो। ऊ अब उठ्नुभयो उठ्नुभयो उठ्नुभयो, ऊ मुख हल्लियो हल्लियो हल्लियो, ऊ ओठ चुचु चुचु भयो। ऊ अब एकैचोटि पर हुन्छ है मुख। यहाँ हाम्रो घरको हजुर आमाको भाइ दाजु आउनुभएको छ, हजुर बुवा। अनि खानाहरू बनाउन लागेको। बाबा मम्मी पनि बिर्तामोडबाट आइपुग्नु भयो। अनि आज त लाइनै छैन, कता गयो लाइन दिवस? खोइ के भएर बिहान 10 बजीदेखि लाइन गएको छैन आज। उठ्नु न। ऊ फेरि हाँस्नुहुन्छ हाँस्नुहुन्छ, ऊ मुख हल्लिँदैछ हल्लिँदै पर पुग्छ च्यातेर। ऊ जिउ हल्लियो। आयो गर्मी नै भयो। अब हेर्दै गर्नु होला। यहाँ बलले मलाई ताकी ताकी हान्नु हुँदैछ। यहाँ त्यहाँ फुल चाहिँ के भएछ भने म यस्तो हान्छु कि फेरि त्यहाँ बस्छु, म तपाईँलाई तताउँछु। साँच्ची माछा बनाउन लागेको, तर बाबा मम्मीले त खानुहुन्न, दिवस हामी अनि हजुर बुवा। यो चाहिँ बुढाले माछा पकाउनु रहेछ। ए तारिसक्नु आँट्नु भएछ त। अनि लाइनै छैन हौ, लाइन नभएर यहाँ कस्तो बिजोग भइरहेछ।
लाइनै छैन
बिहान 10 बजीदेखि गएको।
यहाँ देखाउँछ एकचोटि।
तपाईँको फोन चाहिँ खै हो र?
मेरो फोन स्विच अफ। त्यहाँ बिहान चार्जै हालिनँ नि त मैले।
ल म पर किचनमा म पनि पर बनाउँदैछु बाबा र मम्मीलाई। त्यो अब यो आलु चाहिँ सब्जीमा थोरै थोरै हाल्नु अलिक मजाले बाक्लो हुन्छ। अनि यहाँनिर यो चाहिँ तोरी, यो चाहिँ जिरा, यो अदुवा लसुन पेस्ट गरेँ।
अनि यहाँनिर प्याज टमाटर काटिरहेको छु, रायो साग पनि छ। लाइन नभएर यहाँ बिजोग भइरहेको छ। यो मजाले फ्राई गरेर यो आलु ल यहीँ ग्रेभी लगाइदिने मम्मी र बाबालाई। हामी पनि माछामा हल्का रस हालेर खाने, मम्मी र बाबालाई यही ग्रेभी बनाउने। यो चाहिँ मम्मी र बाबाको लागि रेडी भयो। मम्मी र बाबा चाहिँ माछा खानुहुन्छ, तर आमाको वर्ष दिन बाहिर राख्नु भएको छ, त्यही भएर उहाँले अब आमाको काम नसकेन्जेल खानुहुन्न। यहाँ चाहिँ दिवसले माछा रेडी पार्नुभयो। यो चाहिँ सलाद रेडी गरेँ, साग तरकारी बनाएँ। बल्ल लाइन आयो, अब चाहिँ उज्यालो भयो। अहिले चाहिँ हामी खानासाना खाएर अनि भाँडासाँडा माझ्छु अनि अब चाहिँ सुतेको। अनि आजको लागि यति नै भयो, यस्तै भयो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजलाई यति भन्दा बाई बाई।